नेपाल मगर संघको 11औं महाधिवेशन शनिबारदेखि चितवनमा सुरु भएको छ। अधिकार सम्पन्न एकीकृत मगरात स्वायत्त प्रदेश प्राप्तिका लागि साझा अभियान, मगर समुदायमा आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको पक्षमा 11औं महाधिवेशन भन्ने नाराका साथ सुरु भएको महाधिवेशनमा सभामुख ओन्सरी घरती, मन्त्रीहरू, चितवनका सांसदहरू सहभागी थिए। मगर संघको महाधिवेशनमा देशभरका 66वटा जिल्ला, 6वटा भातृ संस्था र 12वटा विभिन्न देशबाट कुल 316 जना प्रतिनिधि र 250 जना पर्यवेक्षक गरी महाधिवेशनमा 566वटा प्रतिनिधि तथा पर्यवेक्षक सहभागी छन्।
मगर समुदाय जुनसुकै विचारमा किन सबैको साझा अभियान हो, साझा यो चाहना हो भन्ने कुरा हामीले इङ्गित गर्ने प्रयत्न गरेका छौँ। त्यति मात्र होइन कि मगर समुदायको आर्थिक समृद्धिको विषयमा पनि हामीले गहन रूपमा यो राष्ट्रिय महाधिवेशनमा छलफल गर्नेछ, नीति अघि सार्नेछ र त्यसरी नै सामाजिक रूपान्तरणको पक्षमा मगर समुदायको मात्र नभएर समाजको रूपान्तरण, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक रूपान्तरणको पक्षमा र मुलुकलाई अग्रगतिको दिशामा लिएर जानको निम्ति पनि यो राष्ट्रिय महाधिवेशन गहन छलफलबाट एउटा नीति अघि सार्नेछ र यो मगर समुदायको यो राष्ट्रिय महाधिवेशन भएको भए तापनि यसले समग्र सबै विचार, सबै आस्था, सबै समुदाय, सबै जात जाति, सबै भूगोलमा बस्ने जनताहरूको चाहिँ प्रतिनिधित्व गर्ने खालको चाहिँ कार्यक्रम हामीले ल्याउनेछौँ भन्ने खालको विश्वास म यहाँ दिलाउन चाहन्छु।
महाधिवेशनको उद्घाटन गर्दै सभामुख ओन्सरी घरतीले लामो सङ्घर्षपछि संविधान जारी भएको र सबैका माग सम्बोधन नभए पनि संविधान संशोधन मार्फत बाँकी मुद्दा सम्बोधन गर्न सकिने बताउनुभयो। उहाँले भारतमा कैयौं पटक संविधान संशोधन भएको उदाहरण दिँदै मगरात प्रदेश फेरि कायम गर्नका लागि सबै सङ्गठित हुनुपर्ने बताउनुभयो। सभामुख घरतीले समावेशी संविधान जारी भइसकेको र अब संविधान कार्यान्वयनमा सबै मिलेर लाग्नुपर्ने बताउनु भएको थियो।
संविधान जारी भइसकेपछि अब कार्यान्वयनको दिशामा अगाडि बढिराखेको छ। यस्तो अवस्थामा यो महाधिवेशन भइरहँदाखेरि संविधानले दिएका नभएको प्रावधान त हामीले पूर्णता दिने कुरा छँदैछ, तर भएको प्रावधानलाई कार्यान्वयन गर्नको निम्ति यहाँहरूले पहिलो पटक आफूलाई अग्रसरता दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
शनिबारदेखि सुरु भएको महाधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। संहितामा मगरात प्रदेशलाई एकीकृत राख्न तथा मगर समुदायको अधिकार प्राप्तिका लागि अबको नेतृत्व लाग्ने समृद्ध मगर समुदाय निर्माणका लागि विक्रम सम्वत 2012 वैशाख 26 गते नेपाल मगर संघको संस्थागत विकासको सुरुवात भएको थियो। 2028 सालमा नेपाल लाङ्गाली परिवारपछि लाङ्गाली परिवार तदर्थ समिति हुँदै नेपाल लाङ्गाली परिवार गठन भएको थियो। पछि 2049 सालमा नेपाल मगर संघको स्थापना भएको मानिन्छ। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा चितवनबाट अमृतराज काफ्लेको रिपोर्ट।
भेट।